अनि अर्को क्वेसन छ यहाँनिर। अब 2063को क्वेसन हो यो चाहिँ। के भन्दैछ? फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल। यो त नलेखे पनि हुने हो, सबै हामीले फर्स्ट प्रिन्सिपलकै क्वेसनहरू सल्भ गर्दैछौँ अहिले। PRINCIPLE, principles, the derivative of log tan x है, यो सोधेको छ। अब यसमा चाहिँ के हो कुरा भन्ने कुरा एकछिन यसो हेरौँ है। हामीलाई चाहिएको चाहिँ यसको डेरिभेटिभ हो। अब यसमा पनि हामीले गर्ने त्यही नै हो। यसले सोधेको चाहिँ हामीलाई लग टेन एक्सको डेरिभेटिभ हो। हामीले यसलाई you suppose गरेर नै गर्ने हो। र हामीले यसको लागि चाहिँ लगको जुन हाम्रो पहिला हामीले पढेको कन्सेप्ट छ, log 1 by 1 plus x by 1 plus x by x भनेको चाहिँ 1 हुन्छ लिमिट एक्स टेन्स टु 0 भएको केसमा भन्ने कुरा थियो नि क्लास 11मा पढेको, त्यही कन्सेप्ट युज गर्ने हो, केही पनि गाह्रो छैन। यसलाई हामीले के गर्छौँ भन्दा पहिला यसलाई चाहिँ एफ अफ एक्स भनेर सपोज गर्छौँ। Let f of x equals to log tan x भनेदेखि यदि मैले एक्समा केही चेन्ज ल्याएँ भने यसले अभियसली रिजल्टमा पनि केही चेन्ज दिन्छ होइन। टेन एक्स प्लस एचसम्म त पुऱ्याउने भयो नि त यसले। ल, यो चाहिँ टेन एक्स प्लस एचसम्म पुग्यो। त्यस पछाडि अब हामीले के भन्छौँ, फ्रम फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले भनेअनुसार चाहिँ एफ ड्यास अफ एक्स भनेको फर्स्ट डेरिभेटिभ भनेको के हुन्छ त, limit h tends to 0 f of x plus h minus f of x by h, जहाँ चाहिँ एच भनेको स्मल चेन्ज इन एक्स हो। यसलाई हामीले अब के लेख्न पाउने भयौँ त, so d log tan x by dx भनेको के हुने भयो त, limit h tends to 0 log tan x f of x plus h भनेपछि त पहिला टेन एक्स प्लस एच आउनु पऱ्यो नि त, tan x plus h minus log tan x आउने भयो, टेन एक्स है बाई एच हुने भयो। अब यसमा पनि हामीले गर्नुपर्ने भनेको यो एचलाई हटाउने काम हो। अब यो डाइरेक्ट गर्न सकिँदैन, त्यही भएर हामीले यसलाई यु र you suppose गरेर केही प्रोसेसहरू गरिसके पछाडि चाहिँ सल्भ गर्छौँ। त्यसको लागि पहिला के भन्ने भयौँ त, लेट टेन एक्सलाई हामीले you suppose गर्छौँ है, tan x equals to u। यदि tan x equals to u भयो भने एक्समा मैले सानो चेन्ज ल्याउँदाखेरि यसको रिजल्टमा पनि केही न केही चेन्ज त आउने भयो नि त, भनेको you plus ल मैले के सपोज गरेँ, यो भयो भनेदेखि मैले के भन्न पाउँछु होला त अब, then के भनेको के हुने भयो, यहाँबाट हेर्दा है यो यु यतापट्टि जाँदाखेरि के हुन्छ, टेन एक्स प्लस एच हुने हो, माइनस you हुने हो, तर यु भनेको त खासमा के हो, टेन एक्स नै हो, भने पछाडि टेन एक्स लेख्न पाउने भएँ। ल के को भ्यालु आयो। त्यस पछाडि अब हेर्नुहोस् है, अब यहीँनिर लेख्दा हुन्छ as h tends to 0 k also tends to 0, जुन हामीले अगाडि हेरेको कुरा थियो, एच जिरोतिर जाँदाखेरि के पनि जिरोतिर जान्छ। त्यस पछाडि नाउ अब हामीले यदि आईलाई हेर्नु पर्यो भने फ्रम I, आईबाट हेर्नु पर्दाखेरि डी बाई डिएक्स, यसलाई मैले इक्वेसन I भन्नुपर्ने थियो है, यो भनेको के हुने भयो, d by dx log tan x भनेको के हुने भयो त, अब यो भनेको चाहिँ लग, खासमा त यहाँ tan x plus h थियो, तर टेन एक्स प्लस एचको भ्याल्यु चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर के भनेको छ, टेन एक्स प्लस एचको भ्याल्यु यसमा you plus के भनेको छ, माइनस लग, अब यहाँनिर खासमा टेन एक्स हो, तर टेन एक्सको भ्याल्यु हामीले यहाँनिर यु भनेको छौँ, यो भयो बाई यति भयो। अनि यहाँनिर लिमिट त बाँकी नै छ है, limit h tends to 0 हो खासमा, तर यसलाई के टेन्स टु 0 पनि अहिले बनाउन पाइन्छ, किनभनेदेखि as h tends to 0 k also tends to 0 भनेर यहाँनिर मेन्सन गरिसके पछाडि यो कुरा लेख्न पाइने भयो। त्यस पछाडि तलपट्टि त एच छ, अब यसलाई हामीले कसरी मिलाउँछौँ, हामीले त यो एचले हो हामीलाई खासमा यहाँनिर झ्याउ गराएको, यो एचलाई यो हटाउनु पर्ने। यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा तपाईँहरूले के बुझ्नु पर्यो यहाँनिर भन्ने कुरा हेर्नुहोस् है। यसमा चाहिँ log a minus log b भनेको के हो, हामीले 11 क्लासमा पढेको लग ए बाई बी हो। भनेदेखि यसलाई मैले के लेख्न पाउँछु होला, यसलाई चाहिँ मैले यस्तो लेख्न पाइन्छ होला, हेर्नुहोस् है, 0 लग U plus k by u लेख्न पाइन्छ होला, होइन त? ल, यो लेख्न पाइन्छ है। अब यो भइसके पछाडि मैले के भन्ने भएँ? तलपट्टि चाहिँ एच नै भन्ने भएँ। यो भनेको limit k tends to 0 log u by u plus k by u। यहाँनिर केही पनि गरेको होइन, यो फ्रेक्सनको फर्मलाई चाहिँ मैले मिलाएको मात्र हो, केही पनि गरेको छैन। बाई एच त छँदैछ। यो भनेको के हुने भयो त? Limit k tends to 0 log 1 plus k by u by h भयो। अब हेर्नुहोस् है, हामीलाई थाहा भएको चाहिँ खासमा के हो? लिमिट एक्स टेन्स टु 0 भएको केसमा, लिमिट यदि एक्स टेन्स टु 0 छ भनेदेखि त्यहाँनिर लगको कुरा गर्नुपर्दा log 1 plus x by x भनेको के हुन्छ त? वान हुन्छ। हामीले यो कुरा निकाल्न खोज्दैछौँ र त्यसको लागि यहाँनिर के भइरहेको रहेछ त हामीलाई? यो सबै कुरा कस्तो फर्ममा छ? यो चाहिँ वान प्लस एक्सकै फर्ममा छ। अब हामीलाई बस चाहियो तलपट्टि एक्स र यहाँनिर एक्स। त्यसको लागि यहाँनिर के बाई you छ भनेदेखि, यसमा के बाई you छ भने हामीले यहाँनिर पनि के बाई you नै चाहिने भयो कि तलपट्टि। अब मैले तलपट्टि डिनोमिनेटरमा के बाई you यत्तिकै त थप्न पाउँदिनँ भने माथिपट्टि पनि के बाई you मैले थप्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई थाहा छँदैछ, k tends to 0 हुँदा k by u also tends to 0 भनेर लेख्न पाइन्छ। किन पाइन्छ भन्नुहुन्छ भने जतिखेर के को भ्याल्यु जिरो हुन्छ, ल, के को भ्याल्यु जिरो भयो भने हेर्नुहोस् त, यसको भ्याल्यु पनि जिरो हुनुपर्छ। त्यतिखेर जिरो बाई you भनेको जिरो नै हो। के को भ्याल्यु जिरो भएको बेलामा के बाई युको भ्याल्यु पनि जिरो हुने रहेछ। त्यसैले हामीले के भन्न पायौँ? Limit k by u also tends to 0। यो भइसके पछाडि log 1 plus k by u, अनि तलपट्टि मैले के बाई युलाई यहाँनिर राखेँ र यो एचलाई चाहिँ यतापट्टि साइडमा लगेँ है। यति भयो। अब हाम्रो अहिलेको मेजर टार्गेट भनेको यतिलाई चाहिँ वान बनाउने हो। त्यही भएर हामीले यहाँनिर लिमिट खोल्नुपर्ने हुन्छ। यसलाई र यसलाई लिमिटको मल्टिप्लिकेसनको रुल युज गर्न सकिन्छ यसमा। Limit k by u tends to 0 log 1 plus k by u एउटा कुरा बाई के बाई you, अनि अर्कोतिर चाहिँ limit k by u tends to 0 k by u by h। यो भयो। अब हेर्नुहोस् त, यो सबै कुरा त सिधै के बन्यो? वान बन्यो यति कुरा त। यो पछाडिको कुरालाई हेरौँ। अब पछाडि हेर्नु पर्दा के भनेको के हो त? के बाई you छ है यहाँनिर। के बाई युलाई चाहिँ मैले कसरी लेख्ने भएँ भन्दा, अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई देखाइदिइ नै हाल्छु। यहाँनिर k by u tends to 0 कहाँबाट आएको? यो यहाँबाट आएको है। यो के बाई you चाहिँ के टेन्स टु जिरोबाट आएको हो। फेरि के टेन्स टु जिरो चाहिँ एक्चुअल्ली कहाँबाट आएको हो? एच टेन्स टु जिरोबाट आएको हो। भनेपछि यसलाई मैले अब normally h tends to 0 पनि लेख्न पाउने भएँ। लिमिट एच टेन्स टु 0 हुने भयो र पछाडिपट्टिको के बाई युलाई चाहिँ मैले 1 by u times k by h पनि लेख्न पाउँछु। रेसिप्रोकल गरेर, यताउता गरेर यो कुरा लेख्न पाइन्छ है। यो भइसके पछाडि अब हेर्नुहोस् है, यो एचले असर गर्ने यो पछाडिकोलाई मात्र हो, यो युलाई त असर गर्दैन नि त। वान बाई युलाई त केही पनि असर गरेको हुँदैन है। भने यो वान बाई युलाई अब मैले बाहिर निकाल्ने भएँ। वान बाई you यहाँनिर आयो, limit h tends to 0 र के बाई एच त यहाँनिर छँदैछ। अब के गर्न सकिन्छ? के को भ्यालु त हामीले यहाँनिर कता हो लेखेको जस्तो लाग्छ है मलाई। के को भ्याल्यु हामीले यहाँनिर यो लेखेको छौँ नि, यो कुरालाई हामीले तल लगेर सब्सटिट्युट गरौँ। यो भनेको 1 by u limit h tends to 0 अनि tan x plus h minus tan x by h हुने भयो। ल, अब त केही पनि गाह्रो हुँदैन। अब त तपाईँहरूले फर्मुला लगाउने मात्र प्रब्लम हो। यो भनेको के भयो? Sine x plus h, sine c minus sine डीको formula, ए होइन, साइन ए माइनस साइन बीको फर्मुला यहाँनिर चाहिने होला सायद। Cos x plus h minus sine x by cos x by h। यो भनेको के भयो त? 1 by u limit h tends to 0, यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई, एक आपसमा मल्टिप्लाई भनेको sine x plus h times cos x minus sine x times cos x plus h यति भयो, by cos x, cos x plus h अनि कस एक्स चाहिँ हुने भयो। बाई एच त छँदैछ। यो केही पनि गरेको होइन, मैले यहाँनिर यसमा भएको चिजलाई, यो फ्रेक्सनलाई मिलाएको मात्र हो, केही पनि गरेको छैन। अब यो वान बाई युलाई चाहिँ, यु भनेको टेन एक्स हो, यो अहिले लेखिदिँदा पनि केही फरक परेन, तर धेरै झ्याउ नगरौँ, अहिले नलेखौँ। Limit h tends to 0। अब यो भनेको के को फर्मुला हो? यो भनेको त साइन सीमा के अरे, sine A plus A minus बीको formula हो।
त्यसबाट मैले साइन एक्स प्लस एच अनि माइनस एक्स चाहिँ लेख्न पाउने भएँ। तलपट्टि cos x plus h times cos x। अब रेसिप्रोकल गर्दाखेरि के हुन्छ त? यो वाला फ्र्याक्सनको डिनोमिनेटर र यो टोटल फ्र्याक्सनको डिनोमिनेटरहरू यो दुईटा हामीले मल्टिप्लाई गर्नु पाइन्छ। यो दुईटालाई मल्टिप्लाई गरेर एकै ठाउँमा लेख्न पाइन्छ। त्यो गर्दाखेरि यहाँनिर एच यतापट्टि आयो। ल, यो भनेको के हुने भयो? 1 by u dot limit h tends to 0, अनि त्यस पछाडि साइन यो एक्स र यो एक्स काटिँदाखेरि यहाँनिर एच मात्र बाँकी रह्यो। यो एचलाई चाहिँ मैले अगाडि ल्याएर लेखेँ यहाँनिर र बाँकी रहेको कुराहरूलाई मैले यतापट्टि लेखेँ है त, अरू कुराहरूलाई। ल, यति भयो। अब हेर्नुहोस् त, अब हामीले फेरि लिमिटलाई स्प्लिट गर्नुपर्ने हुन्छ, किन भन्दा यसमा चाहिँ यो फर्मुला लगाइयो भने यसको भ्यालु हामीले सिधै 1 लेख्न पाइनेवाला छ। हामीलाई हटाउनु पर्ने यो एच हो र त्यसरी हामीले यो एचलाई हटाउन पनि सक्छौँ। यो भनेको के हुने भयो त? 1 by u dot limit h tends to 0 sine h by h times limit h tends to 0 1 by cos x plus h cos अनि एक्स हुने भयो। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ यसको भ्याल्यु अटोमेटिकल्ली 1 आउने भयो अनि 1 बाई you यहाँनिर छ र यतापट्टिबाट त अब यो एचको भ्याल्यु यहाँनिर 0 राखिदिँदा केही मतलब भएन, 1 by cos x dot cos x नै आउने भयो। अब 1 बाई you, you भनेको के हो? टेन एक्स हो। Tan x times 1 by cos x dot cos x है, कस एक्स। अब टेन एक्स भनेको के हो? टेन एक्स भनेको sine x by cos x हो है। Cos x dot 1 by cos x cos x, यो कस एक्स र यो कस एक्स काट्ने हो भने 1 by sine x dot cos x चाहिँ हाम्रो यहाँनिर एन्सर आउने भयो। कस एक्स है, 1 by sine x dot cos x, 1 by हो कि 2 बाई? यहाँनिर हामीले 2 बाई निकाल्नतिर नलागौँ होला, यो 2 बाई पनि निकाल्दा पनि भयो अब त्यसको लागि। ल ठिकै छ, यसलाई हामीले 2 साइन ए कस ए, तपाईँहरूले यति मात्रै गर्दा पनि हुन्छ है। मैले चाहिँ यहाँनिर एउटा फर्मुला लगाएर यसलाई 2 पनि बनाएँ। ल, माथि र तल 2ले मल्टिप्लाई गरेँ, यो किन गर्दैछु भन्ने कुरा एकछिनमा थाहा हुन्छ। कस एक्स, अब यो 2ले यति पुरैलाई मल्टिप्लाई गर्यो भने यो भनेको के होला? यो भनेको 2 sine x cos x होला, जुन भनेको चाहिँ के हो त? साइन 2 एक्स हो। अब यो साइन 2 एक्स त यसको रेसिप्रोकल भनेको के हुन्छ? कसेक एक्स भनेको के हो? 1 बाई साइन एक्स हो। भनेदेखि 1 बाई साइन 2 एक्स भनेको कसेक 2 एक्स होला। 2 टाइम्स कसेक 2 एक्स चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यो भयो है। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7। के भन्दैछ क्वेसन नम्बर 7 होइन, 2064 को 7को बी 10को बी चाहिँ हो है। 10को बी भनेको छ यो 2064को क्वेसन हो है। यहाँनिर के भनेको छ भन्दा find from first principle the derivative of log x, log x, sorry, log x, log sin x, यसको डेरिभेटिभ निकाल्नुपर्ने। ठ्याक्कै ऐको जस्तै हो, केही पनि नयाँ कुरा छैन यहाँनिर। यसमा बस अघि हामीले टेनमा चाहिँ साइन ए माइनस बीको फर्मुला युज गरेको थियौँ भने सायद यसमा चाहिँ साइन सी माइनस साइन डीको फर्मुला युज गर्नुपर्छ होला। अरू प्रब्लम त त्यही ऐको जस्तै हो है। सुरुमा के गर्ने? सपोज गर्ने, let f of x equals to हामीलाई दिएको फङ्सन के हो? लग साइन एक्स हो। यो फङ्सन हामीले यहाँनिर राख्यौँ। अब यदि मैले एक्समा केही चेन्ज गराएँ भने अभियसली यहाँनिर रिजल्टमा पनि केही चेन्ज आएकै हुन्छ। ल, यो लेख्न पाइयो। यति भइसके पछाडि हामीले के भन्न पाइएला त? Then f dash of x, यो चाहिँ फर्स्ट प्रिन्सिपलले भनेको कुरा हो। के हो त? Limit h tends to 0 छ भनेदेखि के को h tends to 0? F of x plus h by minus f of x by h। यो चिज चाहिँ केसँग इक्वल हुन्छ? फर्स्ट डेरिभेटिभसँग इक्वल हुन्छ भन्ने कुरा हो। अब यो भनेको के हुने भयो त? हाम्रो इक्वेसनको लागि चाहिँ, सरी, हाम्रो फङ्सनको लागि चाहिँ यो चाहिँ डी बाई डिएक्स नै भने मैले लग साइन एक्स होइन, लग साइन एक्स यो भनेको के हुने भयो? Limit H tends to 0 log sin x plus h h minus by h हुने भयो। यो भनेको के भयो त? यो भनेको अब यतापट्टिको छोडौँ, यतापट्टि मात्रै लेखौँ। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई यो एचले अलिकति झ्याउ गरेको छ, यो एच हो हटाउनु पर्ने, तर फेरि यो लगहरू पनि त अलिकति त्यस्तै यस्तै छ नि त, यो लगहरूलाई पनि हटाउनु पर्यो। यसको लागि मैले के गर्ने भएँ त? अब त्यही सपोज गर्ने भएँ। Let sine x equals to मैले you suppose गरेँ। यदि साइन एक्स भनेको यु हुनसक्छ भने साइन एक्स प्लस एचमा पनि त केही फरक आउने भयो नि त, you plus के हुने भयो। यसबाट मैले के को भ्यालु पनि के लेख्न सक्छु त? K equals to sine x plus h खासमा माइनस you हो, तर यु भनेको त साइन एक्स नै हो, भनेपछि साइन एक्स नै लेखेँ। यो भयो एचको भ्याल्यु। अब यहाँनिर तपाईँहरूले आफैले थप्न सक्नुहुन्छ, एच टेन्स टु 0 भएको बेलामा के अल्सो टेन्स टु 0, यो चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। ल, यो भइसके पछाडि अब हामीले यहाँ के के गर्न सकिन्छ त? अब यसमा पहिला सुरुमा चाहिँ के भन्न पाइयो, डी बाई डिएक्स हामीलाई चाहिएको त यसको भ्याल्यु हो नि त, लग यसको भ्याल्यु हो। यो भनेको के हुने भयो? Limit h tends to 0, त्यही माथिकै कुरालाई अब मैले मिलाउने भएँ यसैलाई होइन। यो भनेको के भयो? Log u plus k minus log u by के हुने भयो? एच। यो भनेको के भयो? Limit h tends to 0। अब लग ए माइनस लग बीको फर्मुला यहाँनिर युज गरेँ मैले। यो भनेको log u plus k by u by h हुने भयो। यो भनेको के हुन्छ त? Limit h tends to 0। अनि यो चाहिँ मैले अब यहाँनिर फ्र्याक्सन स्प्लिट गरेको मात्र हो, केही पनि नयाँ गर्न लागेको होइन। यो फ्र्याक्सनलाई मैले स्प्लिट गरेँ है त, log u by u plus k by u, अनि यो र यो त गयो, यहाँनिर एच भयो। यो भनेको के हुन्छ? Limit h tends to 0 log 1 plus k by u by h। हाम्रो खास फर्मुला चाहिँ केसँग रिलेटेड थियो? लग 1 प्लस एक्स बाई एक्ससँग रिलेटेड थियो, limit x tends to 0 भएको केसमा। अब हेर्नुहोस् है, यहाँ एक्स भएको बेलामा यहाँ र यहाँ दुवै एउटै हुनुपर्ने रहेछ, भनेपछि यहाँनिर के बाई you भएको बेलामा यहाँ पनि के बाई you नै चाहिने रहेछ, यहाँ पनि के बाई you नै चाहिने रहेछ। अब त्यसको लागि मैले के गर्छु हेर्नुहोस् है, यहाँनिर के बाई you चाहिँ म आफैले थपेँ, के बाई you. अब डिनोमिनेटरमा के बाई you थपे पछाडि न्युमिनेटरमा पनि के बाई you obviously थप्नु नै पर्यो, यो भयो। र एच टेन्स टु 0 भएको बेलामा k tends to 0, k tends to 0 भएको बेलामा k by u also tends to 0, यो त हामीले अघि नै हेरिसक्यौँ। भनेपछि limit k by u also tends to 0 log 1 plus k by u। अब मैले यो के बाई युलाई मात्र एक ठाउँमा राखेँ र अर्को पार्टहरूलाई चाहिँ मैले यतापट्टि ल्याएर राखेँ, एच बनाएर यसरी राखेँ। अब हेर्नुहोस् है, अब हामीले स्प्लिट गर्नुपर्ने हुन्छ, यो लिमिटलाई यहाँ र यहाँ डिस्ट्रिब्युट गर्ने। यो भनेको के भयो त? Limit k by u tends to 0 log 1 plus k by u by k by u, यो एउटा भयो, times limit k by u tends to 0 k by u by h। K by u by h भनेको फेरि के पनि हुन्छ त? K by u by h by 1 जस्तो हो। यसलाई रेसिप्रोकल गर्दा k by u times 1 by h हुन्छ, भनेको के बाई एच एचयु नै लेख्न पाइन्छ। सो मैले यसलाई त्यही लेखिदिएँ है, यो रेसिप्रोकल गरेको मात्र हो, यसमा केही पनि भएको छैन है त्यस्तो नयाँ। यो भनेको के हुने भयो त? अब यति कुराले त हामीलाई सिधै भ्याल्यु 1 नै दिने भयो, सिधै 1 लेखेँ मैले होइन। अब त्यस पछाडिको कुराको लागि चाहिँ लिमिट के बाई you, अब हेर्नुहोस् है, k by u tends to 0 मैले यहाँ कहाँबाट लेखेको हो? यो चिज मैले यहाँबाट थाहा पाएर लेखेको हो। यो कहाँबाट लेखेको? यहाँबाट लेखेको। यो कहाँबाट लेखेको? एच टेन्स टु 0बाट लेखेको। भने पछाडि मैले यहाँनिर डाइरेक्ट के लेख्न पाएँ त? एच टेन्स टु 0 लेख्न पाएँ। त्यस पछाडि के बाई एच, के भनेको के हो हेर्नुहोस् है, के को भ्यालु मैले यहाँनिर दिएको छु, यहाँनिर छ, यो कुरा तपाईँहरूले राख्न सक्नुहुन्छ। यो भनेको के हुने भयो त? यो भनेको एच, यो भनेको के हुन्छ त? 1 टाइम्स 1 टाइम्स त लेखिराख्न जरुरी भएन। लिमिट अब साइन सी माइनस साइन डीको फर्मुला, त्यो भनेको के हो त? 2 cos x plus h plus x by 2 dot sine x plus h minus h x by 2।
बाई एच त छँदैछ। अब हेर्नुहोस् है, अब limit h tends to 0 2, अनि त्यस पछाडि मैले यो साइनवालालाई अगाडि लेखेँ, यो एक्स र एक्स काटेपछि साइन एच बाई टू हुने भयो यहाँनिर, अनि बाई एचलाई यहाँनिर लेखेँ, यो कसवालालाई चाहिँ मैले यतापट्टि लेखेँ two x plus h by two। ल, यति भइसके पछाडि अब हामीले खासमा त यो एचलाई यो हटाउनु पर्ने, यो एचलाई हटाउन के गर्नुपर्ने भयो त? हामीले यो साइनको यो ब्लकलाई युज गर्ने हो खासमा। अब यो साइनको ब्लक कसरी युज हुन्छ भन्दा लिमिट एक्स टेन्स टु जिरोले अनि साइन एक्स बाई एक्सले हामीलाई वान दिन्छ। त्यसरी हामीले यसलाई हटाउन खोजेको हो खासमा। तर यो यत्तिकै त हट्दैन। किन हट्दैन भन्दा यहाँ एक्स भएको बेलामा यहाँ र यहाँ दुइटैमा एक्स चाहिने रहेछ। अब हाम्रो यहाँनिर हेर्दाखेरि एच बाई टू छ भने यहाँ पनि एउटा एच बाई टू चाहिएला, यहाँ पनि एउटा एच बाई टू चाहिएला। हामीले एच टेन्स टु जिरोलाई direct h by two also tends to zero त भन्न पाइ नै हालिन्छ। यो मैले डाइरेक्ट लेखेँ। त्यस पछाडि साइन एच बाई टू, अब मैले यहाँ एच बाई टू लेखेँ। किन डाइरेक्ट एच बाई टू लेखेँ भन्दा यो टू चाहिँ रेसिप्रोकल गर्दाखेरि मैले सिधै तल ल्याउन पाउँछु। यो डाइरेक्ट लेख्दा हुन्छ है, यसमा केही पनि त्यस्तो नयाँ काम होइन, डाइरेक्ट लेख्दा हुन्छ। त्यस पछाडि अब यो लिमिट त मैले खासमा स्प्लिट गर्नुपर्ने थियो नि त यहाँ र यहाँ, त्यसरी नै स्प्लिट गर्दा यो लिमिटलाई मैले यतापट्टि ल्याएर लेखेँ है। यो लिमिट चाहिँ यहाँनिर पनि आउने भयो कि स्प्लिट गर्नु पऱ्यो नि त यहाँनिर त, यो लिमिटले त दुइटैलाई काम गर्ने हो नि त खासमा। यो यस्तो खालको हो, यसले चाहिँ के गर्नुपर्ने थियो? यसलाई पनि दिनुपर्ने थियो, यसलाई पनि दिनुपर्ने थियो, दुइटैलाई दिनुपर्ने थियो, त्यही भएर यसरी लेखेको। अब यो भनेको के हुने भयो त? Cos two x plus h by two। अब हेर्नुहोस् है, यहाँनिरको यो एच टेन्स टु जिरोले यो एचलाई केही पनि असर गरेको हुँदैन भने पछाडि limit h by two tends to zero, यत्तिको भ्यालु त सिधै वानै आएको पो हो है। यसलाई मैले डाइरेक्ट वान लेखेँ है त, डाइरेक्ट वान लेखेँ यसलाई, यसले केही पनि फरक पारेन। अब यसको भ्यालु चाहिँ के हुने भयो त? कस, अनि त्यस पछाडि अर्को के के हुने भयो? यहाँनिर एउटा चिज चाहिँ one by u, one by u, त्यो वान त ठिकै छ। यहाँनिर वान बाई you चाहिँ एक ठाउँमा कता आएको जस्तो लाग्थ्यो मलाई। यो के बाई you भयो होइन, के बाई युको एउटा वान युएच, यो यु कहाँ छ? यो यु छुटिरहेको छ है। यो युलाई मैले वान बाई you भनेर यहाँनिर लेख्नुपर्ने थियो। यो यु यहाँ आउँथ्यो भनेदेखि यो युलाई मैले डाइरेक्ट यहाँनिर बाहिर निकाल्नु पर्ने थियो, वान बाई you है। यो यु यहाँ बाहिर आउँछ है, you dot. अब हाम्रो यहाँनिर यो त जिरो भयो, जिरो भएपछि कस टु एक्स बाई टू नै भयो। टू र टू क्यान्सल, युको भ्यालु जे छ त्यही नै राख्नुहोस्। Sine x dot cos x भनेको के हो? कट एक्स हाम्रो एन्सर हो। सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2065को क्वेसन है। यो क्वेसन चाहिँ के छ भन्दाखेरि ए को पावर एक्सको चाहिँ हामीलाई डेरिभेटिभ पत्ता लगाउनु पर्ने, 4 मार्क्सको क्वेसन होला, यो त सजिलो हुन्छ। First principle, the derivative of a को पावर एक्स यो भनेको छ। अब यसको लागि चाहिँ मैले के गर्ने भएँ त? पहिला सुरुमा सपोज गर्ने भएँ, let f of x equals to a को पावर x equals to e। यसलाई मैले अब डाइरेक्ट नै लेखिदिएँ अहिले, म तपाईँहरूलाई एकछिनमा बुझाइदिन्छु। ई लग ए को एक्स यस्तो हुन्छ है। हुन त यसलाई ए को पावर एक्स नै भने अहिले, अनि त्यस पछाडि माथि लगाउँला, यो भनेको एक्स लग ए यो हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले ए को पावर एक्स लेख्नु र ई लग ए को पावर एक्स लेख्नुमा केही पनि फरक छैन, यो दुइटा एउटै हो। पहिला कुरा यो बुझ्नु पर्यो। र हामीलाई के थाहा छ त? लग ए को एएक्स भनेको चाहिँ एक्स लग ए नै हो, यो दुइटा कुरा पनि एउटै हो। त्यसबाट हेर्नुहोस् है, योबाट यो ए यहाँ आयो, यो थपियो है, अनि यो चिज चाहिँ फेरि यो ए यता बस्यो, एक्स चाहिँ यता आयो, अरू केही पनि नयाँ काम गरेको छैन। योबाट हामीले के भन्न पाइन्छ त? Now F of x भनेको त्यो हो भने f of x plus h भनेको के होला त? ई को पावर एक्स प्लस एच।
लग ए होला, होइन त? लग ए हुन्छ। फर्स्ट प्रिन्सिपलले के भन्छ त? ल, यसमा हामीले अब फर्स्ट प्रिन्सिपल लगायौँ भने युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपल लगाउनु पर्दाखेरि यसमा के भन्न पाइयो त भन्दा f dash of x equals to limit h tends to 0 f of x plus h minus f of x by h। यो भनेको के हुने भयो त? डी, अब ए को पावर एक्स हो नि त हाम्रो खासमा त, ए को पावर एक्स नै भनेर राखौँ है यसलाई चाहिँ। अनि यतापट्टि चाहिँ के हुने भयो त? Limit h tends to 0 f of x plus h भनेको हामीले भर्खर यहाँनिर भ्यालु निकालेको छौँ। यो भनेको के हुन्छ? E x plus h log a minus e x log a by h। यो भनेको अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर हामी के गरौँ भन्दा यो त इको पावरमा छ हो, यो कुराहरूलाई चाहिँ हामीले सपोज गरौँ है त। लेट एक्स लग ए भनेको मैले you suppose गरेँ। यदि यसलाई मैले यु भन्न पाएँ भने एक्स प्लस एच लग एमा पनि त केही फरक त पर्छ नि त, you plus के भयो। Then यसलाई मिलाएर मैले केलाई चाहिँ के लेख्न पाएँ त? के भनेको खासमा x plus h log a, यो यता जाँदा माइनस you हुने हो, तर यु भनेको फेरि के पनि हो त? एक्स लग ए पनि हो। लग ए भने पछाडि यति लेख्न पाइने रहेछ। Then भन्दा नि नाउ भने मैले now d dash sorry d एको पावर एक्स बाई डिएक्स भनेको के हुने भयो त? Limit h tends to 0 eco power यहाँनिर आउने भयो यो you plus के माइनस इको पावर you by H आउने भयो। यो भनेको के हुन्छ त? Limit h tends to 0, अब यहाँनिर ल अफ इन्डिसेसको कुरा युज गरेँ मैले, माइनस इयु बाई एच। अब इयु कमन लियो भने limit h tends to 0 eu common लिँदाखेरि आयो इके माइनस वान बाई एच। अब हामीलाई खासमा यो कस्तो कन्सेप्ट युज गर्छौँ हामीले यहाँनिर? यहाँनिर युज गर्ने कन्सेप्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि limit x tends to 0 eco power x minus one by x भनेको वान हुन्छ भन्ने कुराको कन्सेप्ट युज गर्ने हो। यो इयुलाई यो एचले केही पनि फरक पारेको हुँदैन, यसलाई बाहिर निकाल्न पाइन्छ है। इयु आयो बाहिर, अनि limit h tends to 0 हुँदाखेरि के अल्सो टेन्स टु 0 भन्ने त तपाईँहरूलाई थाहा छँदैछ। मैले के टेन्स टु 0 राखेँ अनि इको पावर के माइनस वान बाई, अब चाहियो के, तलपट्टि मैले के थपिदिएँ आफै जबरजस्ती, तल थपेँ भने मैले माथि पनि थप्नु पर्ला होइन। अब स्प्लिट गर्ने, यो लिमिटलाई स्प्लिट गर्ने यता र यता है। यो कसरी स्प्लिट हुन्छ भन्दा eu limit k tends to 0, एउटा भाग चाहिँ जुन हामीले वान बनाउने हो त्यसलाई यतापट्टि लेख्नुहोस् र अर्को भाग चाहिँ limit k tends to 0। अब के के बाँकी रह्यो? एउटा यति भाग चाहिँ यतापट्टि बाँकी रहने भयो। यो भनेको के के हुन्छ त? के बाई एच हुन्छ। अब यति भाग भनेको हामीले सिधै वान लेख्न पाइन्छ र यो इयु हो। अनि त्यसपछाडि के बाई एच, के बाई एच भनेको छ भने के को भ्यालु त हामीले फेरि भर्खरै यहाँ माथि के हो निकालेको छौँ, सरी के को भ्यालु यहाँनिर आएको छ है यो भागमा। भनेपछि के को भ्यालु मैले यहाँ के लेख्न पाएँ त? के को साटो limit k tends to 0 के को साटो x plus h log a minus x log a लेख्न पाएँ by h। Log a log a यदि मैले कमन लिएँ भने यो के हुन्छ त? लिमिट के टेन्स टु जिरोलाई एच टेन्स टु जिरो लेख्न पाइन्छ है, किनकि k tends to 0 h tends to जिरोबाट नै आएको हो। त्यस पछाडि अब के भन्न पाइयो त? लग एलाई मैले कमन लिएँ, लग एलाई कमन लिँदा x plus h minus x बाँकी रह्यो बाई एच। अब यो र यो त गयो, त हामीसँग के बाँकी रह्यो? Eu limit h tends to 0 log a dot h अनि बाई एच भनेको के भयो त? यो एच र एच जाँदाखेरि इको पावर you, eco power you भनेको के हो? एक्स लग ए लिमिट। अब यो लिमिट त यहाँनिर एच त बाँकी छैन भने यो लग एलाई मैले डाइरेक्ट बाहिर पनि ल्याउन पाउँछु। यो भनेको के हुने भयो त? यति कुरा हामीले केबाट लेखेको थियौँ अघि? ए को power x equals to e log a को power x equals to e x log a भनेर लेखेको हो। यो कुरालाई मैले यो पनि त लेख्न पाउँछु नि त, ए को पावर एक्स लग ए चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यसरी सल्भ गरिन्छ। त्यस पछाडि अर्को क्वेसन छ लग टेन एक्सको डेरिभेटिभ निकाल्ने, जुन हामीले यहाँ माथिपट्टि गरिसकेको छौँ, त्यसको लागि दुःख गर्नु परेन। त्यस पछाडिको नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ 2066को क्वेसन छ है। यो चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि find the derivative of sine log x। यो क्वेसनहरू सबै है, यहाँ भएको सबै क्वेसनहरू कस्तो छ भन्दाखेरि यो सपोज गर्ने अनि त्यस पछाडि दुई चारवटा फर्मुलालाई तलमाथि पार्ने अनि सकाइदिने खालको प्रब्लमहरू छ। यो केही पनि गाह्रो छैन है। ल अब यसलाई हेर्नुहोस् न, जस्तै यहाँनिर एफ अफ एक्स भनेर मैले यसलाई सपोज गरेँ पहिला सुरुमा। यो सपोज गर्ने बित्तिकै मैले यदि f of x plus h बनाएँ भने यो के होला? Sine log x plus h होला, हुन्छ नि होइन? यो लेख्न पाइन्छ है। यो हुने बित्तिकै अब के होला त? यहाँनिर first principle, using first principle है, हामीलाई क्वेसनले त्यही गर्न भनेको छ नि त, फर्स्ट प्रिन्सिपल। यदि मैले यहाँनिर फर्स्ट प्रिन्सिपल लगाएँ भने यो भनेको एफ ड्यास अफ एक्स भनेको चाहिँ के आउँछ त? Limit h tends to 0 f of x plus h minus f of x by h आउने भयो। अब हामीलाई दिएको फङ्सन के छ? डिएक्स साइन लग एक्स छ, इक्वल्स टु हामीले भर्खर डेराइभ गरेको कुराहरूलाई यहाँनिर राखौँ है। यो भनेको के हुन्छ? Sine log x plus h minus sine log x हुन्छ, डिभाइड बाई एच त छँदैछ। अब हेर्नुहोस् त, यहाँनिर पनि हामीलाई अलिकति झ्याउ गरेको भनेको यो चिजले हो भने यिनीहरूलाई मैले सपोज गरिदिन्छु नि त एकछिनको लागि। Let log x equals to u भने यदि लग एक्स भनेको यु हुन्छ भने लग एक्स प्लस एचमा पनि त केही चेन्जेस आउँछ भनेको you plus के बनाइदिएँ मैले। अब यति भइसके पछाडि के को भ्यालु पनि निकालिराखौँ। के भनेको चाहिँ के हुन्छ त? Log x plus h minus log x चाहिँ हुन्छ है। यो यु यता जान्छ, युको भ्यालु चाहिँ यो छ, त्यसैले मैले यो लेखेँ। के को भ्यालु पनि आयो। अब तपाईँहरूले यहाँनिर as h tends to 0 k also tends to 0 भनेर भन्न पनि सक्नुहुन्छ। सो हामीले हामीलाई चाहिएको sine log x by dx हो, यसलाई मैले के लेख्न पाएँ त? Limit h tends to 0, भर्खर डेराइभ गरेको कुराहरूलाई निकालेर यहाँनिर राखिदिन सक्नुहुन्छ। साइन यो u plus k minus sine u by h हुने भयो। अब हेर्नुहोस् है, साइन सी माइनस साइन डीको फर्मुला लगाउँदा यो के हुन्छ? 2 dot cos u plus k plus u by 2 dot sine u plus k minus u by 2 divided by h। यो भनेको के हुने भयो त? यो भनेको साइन एच टेन्स टु जिरोलाई मैले अब के टेन्स टु जिरो बनाएँ। त्यस पछाडि के गरौँ भन्दाखेरि यो टूलाई चाहिँ मैले यहाँ तलपट्टि एच बाई टू बनाउन पाउँछु नि है, पाउँछु है। Cos 2 u plus k by 2 अनि dot sine k by 2 by h by 2, यो टूलाई तल झारेको। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर साइन होइन, यहाँ लिमिट हो। अब यसलाई के गरौँ भन्दाखेरि यो लिमिटहरू स्प्लिट गरिदिउँ है। Limit k tends to 0 अनि 2 u plus k by 2 एउटा यो पाटो भयो, अर्को पाटो भनेको के टेन्स टु जिरो साइन यो एच बाई टूवाला पार्ट कहाँ छ? यहाँनिर कस हुनुपर्ने हो, cos 2 u plus k by 2 हो है। अनि साइन के बाई टू, यो एच बाई टूवाला पार्ट छ नि, एच बाई टूवाला पार्टलाई चाहिँ मैले यहाँनिर ल्याएँ, टाइम्स के तलपट्टि यहाँनिर के। यो चाहिँ किन गरेको हो भन्दाखेरि हामीलाई यहाँनिर अहिले पछि साइनलाई रिड्युस गर्दाखेरि साइनको त के बाई टूको फर्ममा छ भने यहाँ पनि हामीलाई के बाई टू नै चाहिन्छ। त्यो के बाई टू चाहिँ यो टू र यो केले पुरा गर्छ भने यो के त मैले एक्स्ट्रा थपेको हो, त्यसको लागि मैले न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि यसमा अब के को भ्यालु जिरो राखेर हेर्दाखेरि यो के आयो त? कस टु you by two आयो। यसको काम सकियो। लिमिट हेर्नुहोस् है, के टेन्स टु जिरो हुँदा k by two also tends to zero, यो कुरा लेख्न पाइन्छ। र यो तपाईँहरूले के टेन्स टु जिरो मात्र लेखेर साइनको त्यो भ्यालुलाई रिड्युस गर्न चाहिँ सक्नु हुँदैन है, त्यो पाइँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। यहाँनिर के भयो त?
यो एच चाहिँ यतापट्टि आयो, यो के चाहिँ यहाँ आयो है। अनि अब यतिमा त लिमिट लागेको छ। यो भनेको चाहिँ के आयो? कस यु आयो dot limit k by two tends to zero। अनि अब यो स्प्लिट गरिदिएँ मैले, sine k by two by k by two यति भयो, dot limit k by two tends to zero k by h। अब यो भनेको यतिको भ्यालु त सिधै वान नै आइहाल्यो र यो कस यु भनेको कस लग एक्स होला सायद, होइन? किनभनेदेखि यु भनेको हामीले के सपोज गरेको थियौँ? यु भनेको लग एक्स सपोज गरेको थियौँ नि, होइन? त्यहीबाट आयो। अनि त्यस पछाडि यो वान भयो टाइम्स यतापट्टिको भाग हेर्नु पर्दाखेरि चाहिँ के भनेको के हो त? लिमिट के बाई टूलाई मैले एच बाई टू नै बनाएँ है, एच बाई टू। किन भन्दा के बाई टू आएको चाहिँ केबाट हो? के टेन्स टु जिरोबाट हो, होइन? अनि यो आएको फेरि एच टेन्स टु जिरोबाट हो, त्यही भएर मैले एच टेन्स टु जिरो लेखेँ। त्यस पछाडि के भनेको चाहिँ log x plus h minus log x by h हो। यो भनेको के भयो त? Cos log x dot log h tends to zero। यहाँनिर मैले log a minus log बीको फर्मुला लगाउँदा x plus h by h भयो, बाई एच त छँदैछ। यो भनेको के हुने भयो त? यहाँनिर एक्स हो है, dot log h minus zero। अब यो लिमिटलाई मैले स्प्लिट मात्रै गरिदिएँ, के अरे फ्र्याक्सनलाई स्प्लिट मात्र गरिदिएको हो, यहाँ केही पनि गरिनँ। H cos log x dot log होइन, यो लिमिट हो, लिमिट यसमा पनि लिमिट हुनुपर्ने हो। अनि लिमिट एच टेन्स टु जिरो, यो भनेको आयो log one plus h by x by h। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर के चाहिने हो? हामीले त अब यसको फर्मुला खोल्नु पर्दाखेरि त यहाँनिर log one plus x by x चाहिने हो, भनेको यहाँनिर एच बाई एक्स छ भने यहाँ पनि एच बाई एक्स नै चाहिने हो। अब यो एक्स यहाँ यत्तिकै थप्न पाइएन भने मैले यहाँ टाइम्स एक्स गर्नुपर्ने हुन्छ है। यतिमा मात्रै हेर्नु पर्दाखेरि मलाई यहाँ चाहिएको त एच बाई एक्स हो नि त। एच बाई एक्स हो भने मैले यहाँ एक्स थपेँ भने यहाँ पनि एक्स थप्नुपर्ने हुन्छ। यो भनेको के हुने भयो त? Cos log x dot limit h tends to zero, अनि त्यस पछाडि log one plus h by x whole divide by h by x, र यो एक्सलाई मैले वान बाई एक्स भनेर यता लेखेँ। अब यो वान बाई एक्सलाई त यो फर्मुला, यो लग लिमिटले केही पनि असर गर्दैन भने यसलाई मैले डाइरेक्ट बाहिर पनि लेख्न पाउँछु। वान बाई एक्स मैले यहाँनिर लेख्न पाउँछु, यसलाई बाहिर निकालेँ। त्यस पछाडिको कुरा त डाइरेक्ट वानै हो, होइन? यति कुराले त वानै दिने हो नि त। भने पछाडि हाम्रो एन्सर भनेको कस लग एक्स अनि त्यस पछाडि वान बाई एक्स भनेको बाई एक्स लेखेँ मैले डाइरेक्ट है। ल, यो हाम्रो एन्सर भयो। यसरी सल्भ गरिन्छ। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेर्नु पर्दाखेरि नेक्स्ट क्वेसन छ 2067को क्वेसन छ है। सेभेनको 4 मार्क्सको क्वेसन छ। साइन इन्भर्स अफ एक्सको हामीले डेरिभेटिभ निकाल्नु पर्नेछ। के भन्दैछ यहाँनिर? Find from first principle the derivative of sine inverse of x भनेको छ। यसको लागि पनि त्यही कुराहरू हो, सबै त्यही हो है। लेट के भनौँ भन्दा f of x equals to sine x, यो मैले सपोज गरेको मात्र हो। साइन इन्भर्स अफ एक्स हो भनेदेखि f of x plus h भनेको के होला? साइन, त्यही एक्सको ठाउँमा एक्स प्लस एच त राख्ने हो नि। ल, यो भयो। Then using first principle, यदि हामीले यहाँनिर फर्स्ट प्रिन्सिपल युज गऱ्यौँ भने यो भनेको के होला त? फर्स्ट प्रिन्सिपल युज गर्दाखेरि चाहिँ युजिङ फर्स्ट प्रिन्सिपल यो भनेको एफ ड्यास अफ एक्स भनेको चाहिँ limit h tends to zero f of x plus h minus f of x by h हुन्छ। अब यो भनेको के के हुन्छ हेरौँ है त।
लिमिट हाम्रोवाला फङ्सनको लागि चाहिँ d sine inverse of x by डिएक्सको लागि चाहिँ यो भनेको limit h tends to 0 अनि sine inverse of x plus h minus sine inverse of x by h। अब यो यहाँनिर यो इन्भर्सको त हामीले डाइरेक्ट लगाउन सकिँदैन। यो इन्भर्सको डाइरेक्ट लगाउन नसकेपछि सपोज गर्ने, let sine inverse of x equals to u भनेर सपोज गरेँ भने यसले मलाई के दिन्छ त? साइन you भनेको एक्स रहेछ भनेर दिन्छ। त्यसै गरी sine inverse of x plus h भनेकोमा पनि केही न केही त होला, you plus के भने मैले भनेको के दिन्छ त यसले मलाई? साइन you plus के भनेको चाहिँ एक्स प्लस एक्स एच रहेछ भन्ने कुरा दिन्छ। यसबाट के भन्न सकिन्छ? अर एच भनेको चाहिँ sine u plus k minus sine x रहेछ भन्ने कुरा यहाँबाट, सरी, साइन you रहेछ भन्ने यहाँबाट थाहा हुन्छ है। यति भइसके पछाडि हामीले के गर्न सकिन्छ भन्दाखेरि नाउ अब हामीले अघिकै त्यही कुरालाई हेर्नु पर्यो भने d sine inverse of x छ नि त, यो बाई डिएक्स भनेको चाहिँ के होला त? यो भनेको limit h tends to 0 यहाँनिर u plus k minus u by h हुने भयो। किन यो हुने भयो? किनभनेदेखि यो भनेको यहाँनिर छ र यो भनेको यहाँनिर छ, यसबाट भएको है। ल, यहाँनिर भन्दा नि यहाँनिर चाहिँ थियो खासमा त्यहाँ, जे होस् अहिले पछि त्यो चाहिन्छ पनि त्यो कुराहरू होइन। You plus के। ल, यो भइसके पछाडि अब हामीले के के भन्न सक्छौँ हेरौँ है त। अब यसमा you plus के, यो यु र यो यु गयो भने यहाँनिर के मात्रै आउला। एच भनेको के हो? Sine u plus k minus sine u हो। अब यहाँनिर मैले यदि फर्मुला लगाएँ है, limit h tends to 0 भएको बेलामा k also tends to 0, यो चाहिँ ख्याल गर्नु होला। के बाई अब यसलाई मैले साइन सी माइनस साइन डीको फर्मुला लगाएँ भने टु डट कस, यहाँनिर के गर्नु पर्यो? U plus k plus u by two कसमा चाहिँ र साइनमा चाहिँ u plus k minus u by two है, यसरी लेख्नु पर्यो। यो भनेको के के हुन्छ त? यो भनेको limit k tends to 0 अनि k by two cos two u plus k by two, two u plus k by two sine u होइन, k by two, k by two। अब यो भनेको के के हुन्छ हेर्नुहोस् है त। यो भनेको चाहिँ अब यहाँनिर कोरोल्यारी बनाउन सकिन्छ। यो के बाई टूलाई चाहिँ यसरी एउटा बनाऊँ है, के बाई टूलाई एउटा माथि, यो टूलाई चाहिँ हामीले माथि नै लग्न सकिन्छ। यो टूलाई मैले माथि नै लगेँ है, k by two by cos u plus k by two पनि लेख्न सकियो हामीले। किन यो लेख्न सकियो त भनेर भन्दाखेरि यो two u plus k by two हो, यो भनेको two u by two plus k by two नै हुन्छ। यो टू र टू गयो, u plus k by two लेख्न पाइयो, यसरी आएको हो। अनि यतापट्टि साइन के बाई टू त छँदैछ। अब यो साइन के यतिलाई मैले एक ठाउँमा ल्याएर राख्छु है, k by two by k by two dot cos u plus k by two। अब हेर्नुहोस् त यहाँनिर हुन त अब डाइरेक्ट लगाए पनि हुन्छ, तर यहाँनिर यो बाई टू चाहिँ राख्न नबिर्सिने। त्यस पछाडि यदि limit x tends to 0 sine x by x भनेको वान हुन्छ भनेदेखि यो limit x tends to 0 x by sine x भनेको पनि वान नै हुन्छ है। यो कुरा ख्याल गर्ने। यो हुने बित्तिकै त मैले के भन्न पाएँ, यति भागलाई पनि डाइरेक्ट वान लेख्न पाएँ र यो लिमिट यतापट्टि पनि स्प्लिट हुनुपर्ने हुन्थ्यो। Limit k by two tends to 0 cos u plus k by two। अब के बाई टूलाई जिरो राखिदिनुहोस् त के आयो? कस यु आयो होला। यो कस यु केमा आएको भन्दा वान बाई कस यु है। फेरि तपाईँहरू झुक्किनु भयो होला, म पनि झुक्किएँ, झुक्किन त होइन। ल, वान बाई you हो है यो चाहिँ, वान बाई कस यु। अब यु भनेको के थियो? यु भनेको चाहिँ कस यु होइन, यसलाई यु अहिले सपोज नगरौँ, कस युलाई हामीले अब यो खासमा क्वेसनले युमा त सोधेको छैन, हामीलाई त एक्सको टर्म्समा छ भने एक्सकै टर्म्समा दिनुपर्छ। त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यस्तो गरौँ न, यो चाहिँ पहिला सुरुमा यसलाई साइनको टर्म्समा चेन्ज गरौँ है। साइनको टर्म्समा चेन्ज गर्दाखेरि 1 by under root 1 minus sine square u होला। यो भनेको 1 by 1 minus sine UCO whole square पनि लेख्न सकिन्छ। अब साइन you भनेको के हो? साइन you भनेको हामीले अघि एक्स भनेको थियौँ भनेपछि 1 by 1 minus x square चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यसरी चाहिँ सल्भ गरिन्छ है। ल, यो प्रब्लम पनि भयो। अब अर्को चाहिँ find the derivative of e to the power sine x भनेको छ, जुन हामीले अगाडि गरि नै सक्यौँ। त्यस पछाडि अर्को छ साइन लग एक्स भनेको छ, यो पनि हामीले भर्खर गरेको क्वेसनमा नै पर्छ। त्यस पछाडिको चाहिँ इको पावर कस एक्स भनेको छ। ल, यो सल्भ गरौँ है त। 2069 को क्वेसन हो। Find from first principle the derivative of e को पावर cos x भनेर भनेको छ। यो भनेको के के हुन्छ हेरौँ है त। यो भनेको ल मैले सुरुमा त्यही हो सपोज गरेँ, e को पावर cos x भनेको चाहिँ यसलाई f of x बनाएँ, e को पावर cos x भनेर सपोज गरेँ। यदि यस्तो हुन्छ भनेदेखि मैले f of x plus h लेखेँ भने यो के होला? E cos x plus h होला हैन, यति लेख्न पाइएला। अब यहाँनिर युजिङ फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले हामीलाई के भन्छ? F dash of x भनेको चाहिँ limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ है। अब यो भनेको के हुने भयो त हाम्रो लागि चाहिँ यो भनेको e cos x by dx, यो भनेको चाहिँ limit h tends to 0 e cos x plus h minus e cos x जस्तो हुने भयो हाम्रो लागि। अब यो डाइरेक्ट त गर्न सकिँदैन हेर्नुस्, त्यही भएर हामीले के गर्छौँ त अहिलेको जस्तै सपोज गर्ने कामहरू गर्छौँ। लेट cos x भनेको मैले you suppose गरेँ भनेदेखि cos x plus h भनेको पनि केही न केही त होला नि त, तलमाथि के भनिदिएँ मैले। Then के भनेको पनि cos x plus h minus u हुनुपर्ने हो, तर u को भ्यालु चाहिँ के छ त cos x छ। यो भयो है। यस पछाडि के भन्न सकिएला त? यस पछाडि अब as h tends to 0 k also tends to 0 भनेको के हुने भयो त? So d dx e cos x है। यो भनेको के हुने भयो? लिमिट h tends to 0 थियो, मैले k tends to 0 लेखेँ, अनि माथिपट्टि eu plus k minus eu हुने भयो। यो किन हुने भयो? किनभनेदेखि यो भनेको यो हो र यो कुरा मैले यहाँ लेखेको, यो भनेको यो हो र यो कुरा मैले यहाँ लेखेको है। ल, यो भनेको के के भयो त? अब limit k tends to 0 e u dot ek minus eu by h भनेको limit k tends to 0 eu लाई मैले कमन लिएँ भने ek minus 1 by h हुने भयो। यो भनेको के हुने भयो त? यो eu लाई यो k ले केही पनि असर गरेको हुँदैन, सो eu लाई बाहिर निकाल्न पाइन्छ। Limit k tends to 0 ek minus 1 by h। हाम्रो कन्सेप्ट त के हो? Limit x tends to 0 ex minus 1 by x हुनुपर्ने हो। त्यसको लागि हामीलाई यहाँ के चाहियो त? यो के आइसक्यो, यो के आइसक्यो, यहाँनिर एउटा के चाहिन्छ। यसमा के चाहिने भएको हुनाले मैले के गरेँ त? तलपट्टि के थपिसकेपछि माथि पनि के थप्ने हैन, यो र यो काटेर आउने त त्यही हो नि त खासमा। सो मैले यो माथिपट्टि एउटा थपेँ, यो भनेको eu k tends to 0 e को power k minus 1 by k dot k by h बनाएँ। अब हेर्नुहोस् है, यो k by h, यो लिमिट त खासमा यो सबैको लागि हो, यो स्प्लिट गर्नुपर्ने हुन्छ मल्टिप्लिकेसनको प्रपर्टी लिमिटको। Eu limit k tends to 0 ek minus 1 by k dot limit k tends to 0 k by h भनेको के के हुने भयो त? Eu यति भ्यालु, यति भनेको सिधै 1 लेख्न पाइने भयो।
अनि के बाई एच भनेको छ है। अब यो के बाई एचलाई चाहिँ हामीले के को भ्यालु रिप्लेस गऱ्यौँ भने के लेख्न पाइएला? यो केलाई चाहिँ एच टेन्स टु जिरो लेखेँ है मैले। के को भ्याल्यु भनेको के छ? ल यो रहेछ, यो मैले यहाँनिर ल्याएँ है। यति कुरा आउने भयो, बाई एच त छँदैछ। अब यो भनेको के हुने भयो त? कस सी माइनस कस डीको फर्मुला यहाँनिर हामीले युज गर्नुपर्ने भयो। यो भनेको इयु डट वान त लेख्नु परेन, limit h tends to zero two sine x plus h अनि यहाँनिर एच भनेपछि प्लस एक्स बाई टू एउटा। अर्को चाहिँ के हुन्छ, खासमा यो भनेको यहाँनिर माइनस हुन्थ्यो, तर हामीले यसलाई यहीँनिर भित्रैपट्टि माइनस एच बाई टू पनि लेख्न पाइन्छ है। माइनस एच बाई टू डाइरेक्ट कहाँबाट आयो भन्ने पनि प्रश्न आउन सक्छ। यो खासमा कहाँबाट आउँछ भन्दाखेरि माइनस एक्स प्लस एच भनेको यस्तो हो क्या, खासमा एक्स माइनस यो भनेको डी माइनस सी हुन्थ्यो होइन। साइन यो कस सी माइनस कस डीमा चाहिँ हामीले two sine C plus D sine D minus C by two हुने हो। अब त्यही फर्मुला हो लगाएको होइन, प्लस एच बाई टू हुने हो। यो बाई टू बाई एच त छँदैछ, यो टूलाई तपाईँहरूले डाइरेक्ट तलपट्टि पनि ल्याउन सक्नुहुन्छ। EU dot limit h tends to zero sine two x plus h by two dot sine यहाँनिर चाहिँ के हुने भयो, x minus x minus h by two। अब यो मैले मिलाउँदैछु है, बाई टू, यो टूलाई मैले यहाँनिर तलपट्टि ल्याएर लेखेको है। EU dot tends to zero sine, अब यो two x plus h by two भनेको छ, यसलाई मैले two x by two plus h by two लेख्न पाउँछु। टू र टू गयो भने x plus h by two लेख्न पाउँछु है। X plus h by two आयो अनि sine minus h by two by h by two। अब हामीले के चाहिँ गर्नुपर्ने हो त भन्दाखेरि यहाँनिर यो केसमा चाहिँ यस्तो गरौँ न त, त्यहाँनिर त्यो छ है भनेदेखि यसलाई यो माइनसलाई यहाँनिर पनि एउटा माइनस थप्नु पर्यो। यो माइनस थप्नको लागि किनकि हामीले यहाँनिर योसँग मिलाउनु पर्ने छ नि त, योसँग मिलाउनु पर्ने छ नि त, यसको लागि यहाँ माइनस थपेँ भने मैले यहाँ माइनस वानले मल्टिप्लाई गर्दा यता पनि माइनस वानले मल्टिप्लाई गर्नु पर्ला। अब यो होल एक्सप्रेसन नै माइनस नेगेटिभ भयो, होल एक्सप्रेसन नै नेगेटिभ भएको हुनाले मैले यहाँनिर माइनस इयु बनाएँ। एउटा कुरा यो भयो। एच टेन्स टु जिरो भएको बेलामा के हुन्छ होला? एच टेन्स टु जिरो भएको बेलामा minus h also tends to zero, यो हुन्छ नै है। यो भइसके पछाडि माइनस एच बाई टूलाई पनि हामीले जिरो लेख्न पाइन्छ। यो भनेको के भयो? Limit h by two minus h by two tends to zero, अनि त्यस पछाडि एउटा चाहिँ एक्स प्लस एच छ, x plus h by two साइनवाला है, साइन। ल यो एउटा भयो, मैले स्प्लिट गरिदिएँ है लिमिटलाई, minus h by two tends to zero, अनि यतापट्टि चाहिँ sine minus h by two र तलपट्टि पनि माइनस एच बाई टू नै आयो। अब यो भनेको के के हुने भयो? यो माइनस इयु यहाँनिर ठिकै छ, यो वाला भ्याल्यु अब हुन त यसले यसलाई केही पनि, यसलाई माइनस नलेखौँ है, यो एउटै हो। यसले यसलाई के गरिदियो त? डाइरेक्ट साइन एक्स बनाइदियो, किनकि एच बाई टूलाई जिरो बनाउँदाखेरि जिरो हट्यो, यो साइन एक्स भयो। त्यस पछाडि यतापट्टि चाहिँ के हुने भयो? यो डाइरेक्ट वान हुने भयो। अब इयु भनेको के हो? इयु भनेको ई कस एक्स होला, डट साइन एक्स चाहिँ हाम्रो एन्सर भयो। ल यो प्रब्लम पनि सकियो। यो भइसके पछाडि अब अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम चाहिँ अलिक कडा छ है। यो प्रब्लम चाहिँ अलिकति बेसी इम्पोर्टेन्ट छ। यो चाहिँ कस्तो छ भन्दाखेरि यो 4 मार्क्सको क्वेसन त, तर पनि यो 6 मार्क्समा पनि सोध्न सक्ने खालको क्वेसन हो है। ओल्ड भनेको छ, सेट बीको 10 बीको क्वेसन हो होइन। यो चाहिँ 6 मार्क्समा पनि सोध्न सक्ने क्वेसन हो। Find from definition the derivative of log sin x by a भनेको छ। अब यसमा पनि गर्ने त त्यही नै हो सबै होइन, केही पनि नयाँ कुराहरू छैन, सबै त्यसरी नै सल्भ गर्ने हो है। अब पहिला सुरुमा हामीले के गर्छौँ, लेट सपोज गर्ने f of x equals to log sine x by a भनेर मैले सपोज गरेँ। यो गर्ने बित्तिकै के होला, एफ अफ एक्स प्लस एचको पनि त भ्यालु केही आउला नि त, log sine x by a X plus h by a यो होला है। यस्तो हुन्छ। अब यो भनेको के के हुन्छ हेरौँ है त। यो भनेको चाहिँ युजिङ फर्स्ट प्रिन्सिपल लगाउँदाखेरि के हुने भयो त? एफ ड्यास अफ एक्स भनेको के हुन्छ? फर्स्ट प्रिन्सिपलले भनेअनुसार limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। यो भनेको के हुने भयो त? यो भनेको चाहिँ हाम्रो केसमा चाहिँ d by dx log sine x by a नै हुने भयो। यो चाहिँ लिमिट h tends to 0 ठिकै नै छ, log sine x plus h by a minus log sine x by a हुने भयो, बाई एच त छँदैछ। अब के गरेँ भन्दाखेरि मैले एकछिनको लागि यो चिजलाई चाहिँ सपोज गरेँ के भनेर, let sine x by a भनेको चाहिँ मैले you suppose गरेँ भने के होला त? Sine x by a, x plus h by a भनेको पनि you plus के लेख्न पाइन्छ। अब यो भइसके पछाडि के भन्न पाइयो त? So k equals to sine x plus h by a हैन minus sine x by a, यति कुरा लेख्न पाइन्छ। अब अर्को तपाईहरुले as h tends to 0 k also tends to 0 भनेर लेख्नु होला यहाँनिर। सो के चाहिँ हुने भयो त? D by dx log sine x by a, यो भनेको चाहिँ खासमा के हुने भयो त? यो भनेको limit h tends to 0 log, अब भित्रको त चेन्ज भएको छ, you plus के भएको छ, minus log u by h हुने भयो। अब यहाँनिर हामीले लग ए माइनस लग बीको फर्मुला लगायौँ भने यो भनेको के होला त? यो भनेको log u plus k by u by h होला। अब मैले के गरेँ भन्दा लिमिट h tends to 0 अनि लग यो भनेको चाहिँ यस्तो हुन्छ, यो भनेको 1 प्लस के बाई you हुन्छ है। 1 प्लस के बाई you लेखेँ मैले। अब हेर्नुस् त, यो एचलाई मैले लिमिट के पनि लेख्न सक्छु है। अनि त्यस पछाडि log 1 plus k by u, अब हामीलाई चाहिएको फर्मुला अनुसार यहाँनिर के बाई you थप्नुपर्ने हुन्छ। यो के बाई you यहाँनिर थप्दाखेरि मैले यहाँ पनि के बाई you माथि डिनोमिनेटरमा थप्नुपर्ने हुन्छ र यो बाँकी रहेको एच यहाँनिर आयो है, यो एच यहाँ आयो। यो दुईटा कुराहरू म आफैले थपेको है, यो चाहिँ मिलाउनको लागि। अब के हुने भयो त? यो भनेको यो के बाई you tends to जिरोलाई मैले, सरी के टेन्स टु जिरोलाई मैले k by u also tends to 0 भनेर भन्न पाउँछु। यति हो भन्ने बित्तिकै log 1 plus k by u by k by u, यतिले हामीलाई 1 दिनेवाला छ र यो लिमिटलाई मैले यतापट्टि पनि ल्याउनु पर्ने हुन्छ। यो चाहिँ लिमिटको के को प्रपर्टी हो त? मल्टिप्लिकेसनको प्रपर्टी हो। यतिबाट मैले डाइरेक्ट 1 लेख्न पाएँ। अब यो लिमिट के टेन्स टु 0 त एच टेन्स टु जिरोबाट आएको हो नि त, भनेपछि एच टेन्स टु 0 लेखेँ मैले। यो चिज र यो चिज रेसिप्रोकल गर्दाखेरि मल्टिप्लाई हुन्छ, के बाई युएच आउने भयो। अब यो युलाई पनि मैले के गर्न सक्छु त? यो युलाई यो एचले केही पनि असर गरिरहेको हुँदैन, सो यो युलाई मैले बाहिर निकाल्न पाउँछु, 1 बाई you भनेर बाहिर निकालेँ, यो यु पनि आयो बाहिर। अब लिमिट h tends to 0, हेर्नुहोस् त, हाम्रो यो के भनेको के हो? Sine x plus h by a minus sine x by a by h हुने भयो। अब यो हेर्दै जाँदाखेरि 1 by u dot limit h tends to 0, अब sine c minus sine d भनेको के हो? 2 cos x plus h by a plus x by a divided by 2 हुन्छ। अनि यतापट्टि चाहिँ sine x plus h by a minus x by a हुन्छ, डिभाइडेड बाई एच त छँदैछ। यो भनेको के भयो? 1 by u dot limit h tends to 0, अनि त्यस पछाडि यो 2 भइ नै हाल्यो, कस यो ए र ए त एउटै भयो नि त, लाइक फ्र्याक्सन्सको कुरा आयो है, क्लास 5 को कुरा। लाइक फ्र्याक्सन्स भएपछि के लेख्न पाइन्छ? 2 x plus h by a नै लेख्न पाइन्छ।
अनि होल डिभाइडेड बाई टू त छँदैछ, dot sine x plus h minus x by a whole divided by two, यो भयो, डिभाइडेड बाई एच पनि छ। यो भनेको के हुने भयो त? One by u dot limit h tends to zero। यो टूलाई चाहिँ होइन, यो टूलाई केही पनि नगरौँ एकछिन, यसलाई मैले अझै मिलाउँछु है। कस यो दुइटा चाहिँ दुइटाको डिनोमिनेटर हो नि त, एउटा चाहिँ यतिको डिनोमिनेटर, एउटा यो पुरैको डिनोमिनेटर भएपछि रेसिप्रोकल गर्दाखेरि यो दुइटाहरू मल्टिप्लाई हुन्छ। भनेको के हुने भयो त? Two x plus h by two a जस्तो हुने भयो। यहाँ पनि sine h by two a जस्तो भयो बाई एच। अब यो टूलाई हामीले तलपट्टि यहाँनिर रेसिप्रोकल गरेर ल्याउनु त मिल्थ्यो। ल, यसलाई मैले ल्याएँ पनि है त। One by u limit h tends to zero अनि टू, टू होइन, यहाँ नराख्ने, cos two x plus h by two a, यो त भयो, sine h by two a। अब हामीलाई h by two a, h by two त निकाल्यौँ, तर ए पनि चाहिएको छ नि त, किनकि हामीलाई फर्मुलाले भनेअनुसार त limit x tends to zero sine x by x हुनुपर्ने हो। यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्ने हो। अब यसमा जे छ यहाँ पनि त्यही बनाउनको लागि मैले यहाँनिर ल एले मल्टिप्लाई गरेँ, एच बाई टू ए बनाएँ भने यहाँ पनि एले मल्टिप्लाई गर्नुपर्छ। यो एलाई मैले यतापट्टि ल्याएर मल्टिप्लाई गरेँ। अब यो ए त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई मैले के गर्न पाउँछु त? छुट्टै बाहिर निकाल्न पाउँछु। यतिलाई मैले डाइरेक्ट बाहिर निकाल्न पाउँछु है। यो ए मैले डाइरेक्ट बाहिर निकालेँ। ल, ए आयो बाहिर। त्यस पछाडि वान बाई you छँदैछ, डट वान बाई ए, यो ए आयो बाहिर। त्यस पछाडि limit h tends to zero। अब हेर्नुहोस् है, एच टेन्स टु जिरो हुँदाखेरि h by two a also tends to zero। यो किन भन्दाखेरि जब एचको भ्याल्यु जिरो हुन्छ त्यतिखेर एच बाई टु ए भनेको जेरो बाई टु ए जस्तो हुन्छ, भनेको पनि जिरो नै हो। यहाँबाट के थाहा हुन्छ भन्दा यदि एच जिरो भयो भने एच बाई टु ए भनेको पनि जिरो हुन्छ। भनेपछि दुइटैलाई हामीले टेन्स टु जिरो भन्न पाइने रहेछ। भनेको h by two a tends to zero। अब cos two x plus h by two a dot sine h by two a by h by two a आउने भयो। अब यसलाई मैले मिलाएर के गर्नुपर्ने हुन्छ त? यो लिमिटको मल्टिप्लिकेसनको प्रपर्टी युज गरेर स्प्लिट गर्नुपर्ने हुन्छ। UA dot limit h by two a tends to zero cos two x by two a plus two, sorry, h by two a है, एच बाई टु ए, यो भयो एउटा। र अर्को चाहिँ limit h by two a tends to zero sine h by two a by h by two a। अब हेर्नुहोस् त, यु भनेको के हो? यु भनेको चाहिँ हामीले अघि नै माथिपट्टि राखेको कुरा साइन एक्स बाई ए हो, डट टाइम्स यो ए पनि छ हामीसँग यहाँनिर छुट्टै। अनि यति कुरामा चाहिँ के हुने भयो भन्दाखेरि एच बाई टु ए भनेको जिरोले यसलाई जिरो बनाउँछ, अरूलाई असर गरेन, र यो टू र टू त क्यान्सल भयो। भनेपछि यो आयो के त? Cos x by a dot यो भनेको त वान नै हो। भनेको के भयो त? Sine x by a by cos x, sorry, cos x by a by sine x by a times a छ। यो भनेको के भयो? यो भनेको चाहिँ cot x by a by a जस्तो चाहिँ भयो। यो हाम्रो एन्सर भयो है। ल, यसरी चाहिँ सल्भ गर्छौँ हामीले।